नमस्कार, प्राइम कर्पोरेट लिएर म कृष्ण उपस्थित भइसकेको छु र आजको प्राइम कर्पोरेटमा हामी पछिल्लो समय देखिएको ब्याङ्किङ र ब्याङ्किङ सेक्टरमा देखिएको तरलता र सँगसँगै ब्याजदरको विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी मौद्रिक नीतिमा वित्तीय स्थायित्वका कुराहरू उठाइए र त्यसपश्चात अब ब्याजदर घट्ने सबैतर्फ चर्चा परिचर्चा भए, तर पहिलो त्रैमास बितिसक्दा पनि ब्याजदर घट्ने कतै अत्तोपत्तो छैन। दसैँ अघि मात्रै गरिएको ब्याङ्कर्स सङ्घमा जुन भद्र सहमति गरिए पश्चात केही ब्याङ्कहरूले झिनो पर्सेन्टेजमा ब्याजदर घटाए, तर अझै पनि सबै ब्याङ्किङ सेक्टरमा त्यो देखिएको छैन। तरलता सँगसँगै तरलतासँग जोडिएर आउने सिसिडी रेसियोमा किन यति धेरै रुवाबासी हुने गर्छ त? अन्य थुप्रै टुल्सहरू रहेका छन् लिक्विडिटी मेन्टेन गर्नका लागि जो ब्याङ्किङ सेक्टरमा रहेको छ। त्यसो हो भने लिक्विडिटीलाई 80 को 85% पुर्याउँदाखेरि देखिने पोजिटिभ र नेगेटिभ कुराकानी साथसाथै अब ब्याजदर घट्न सक्ने सम्भावना कति रहेका छन्, आजको हाम्रो विषयवस्तु यही रहेको छ। र यही विषयवस्तुमा चर्चा परिचर्चा गर्नका लागि हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ निकै लामो समयदेखि वित्तीय क्षेत्रमा विश्लेषण गर्दै आउनुभएका पूर्व ब्याङ्कर अनल राज भट्टराई। उहाँसँगको कुराकानीलाई म यहाँहरू समक्ष जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले खास आज जोड्न खोजेको कुरा फन्डामेन्टल फ्याक्टरहरू जसले इकोनोमीलाई डाइरेक्ट प्ले गरिरहेका हुन्छन् र त्यो सँगसँगै अर्को पाटो एउटा अहिलेको जुन वित्तीय अवस्था छ, खास गरी बिएफआई सेक्टरहरूमा देखिएको, यो दुईटा बिचको कोरिलेसन आज खास मैले मेन उठाउन खोजेको विषयवस्तु र सुरुवात गर्न चाहेँ। खास गरी इकोनोमीका फन्डामेन्टल फ्याक्टरहरू चाहिँ के के हुन् भनेर मैले त्यसैबाट सुरुवात गर्न चाहेँ।
हेर्नुहोस्, इकोनोमीमा त फ्याक्टर्सहरू धेरै छन्। अब हामीलाई सबैभन्दा खट्केको चिज भने हाम्रो उत्पादकत्व, हामी चाहिँ उत्पादन गर्न नसक्ने अवस्थामा पुग्यौँ। मेन कुरा नेपालले के गर्यो भने जनशक्ति चाहिँ उत्पादन गर्यो, त्यो विदेशमा पठायो, त्यसलाई रिमिटेन्स चाहिँ प्रोडक्टिभिटी देखाएको छ भने हाम्रो चाहिँ नि नेचुरल रिसोर्सेस, हाम्रो चाहिँ नि यो अरू चिजबाट हामीले जुन प्रोडक्टिभिटी ल्याउन पर्ने थियो त्यो प्रोडक्टिभिटी ल्याउन नसकेको। त्यो अवस्थामा हामीलाई सबै चिज केमा असर पर्यो भने त्यसले गर्दा हामीलाई हाम्रो आयात बढ्न गयो, निर्यात पटक्कै भएन। त्यो मेन समस्या नै मैले देखेको, हामीले आफ्नो उत्पादकत्व बढाउन सक्यौँ भने अरू सबै फन्डामेन्टलहरू मिल्दै जान्छ।
त्यसमा जस्तो हामीले भन्न त धेरै पटक हामीले भन्थ्यौँ, म यहाँकै कुरा सुन्ने भने नि यो मैले धेरै पटक सुने, यहाँले यी कुराहरू सुझाव दिँदै गर्दाखेरि यो ल्याकिङ चाहिँ कहाँ पाउनुभयो त, किन यो कुराहरू प्रोसेसमा अगाडि बढ्दैन?
पहिला त भिजनको कुरा हो, हामीले देशलाई कुन हिसाबले लैजाने। हामी हेर्नुहोस् है, तपाईँको 2048 सालपछि नेपालमा नेपाली जनताले प्रत्यक्ष रूपमा शासन बढ्दै गयो। त्यसपछि 63 सालपछि त अझ नेपालमा नेपाली जनताकै सरकार बन्यो। त्यसपछि त्यो पिरियडमा हामीले के गर्यौँ, हामी राजनीतिकतर्फ चाहिँ बढी प्रेरित भयौँ, राजनीतिक मुद्दालाई हामीले बढी प्राथमिकता दियौँ, इकोनोमिक पर्दै परेन।
होइन, इकोनोमिक मुद्दा त प्रायोरिटीमा पर्दै परेन।
तपाईँले हेर्नुहुन्छ भने 2048 सालपछि हाम्रो देशमा कतिवटा ठुल्ठुलो हाइवेहरू बन्यो, कतिवटा ठुलो हाइड्रो पावरहरू बन्यो, गभर्मेन्ट सेक्टरबाट कति ठुलो एडहरू आए भनेर हेऱ्यो भने त्यो अवस्थामा हामी निकै तल खस्किँदै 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 गइरहेको अवस्था छ। त्यो किन भयो त भन्दा हामी प्रिपेयर भएनौँ। हाम्रो पोलिटिकल पार्टिज, पोलिटिकल विलिङनेस चाहिँ प्रिपेयर भएन, जसले चाहिँ इकोनोमीलाई चाहिँ अगाडि बढाउन सकोस्, इकोनोमीलाई अगाडि बढाउने।
यो चाहिँ एउटा पाटो भयो। जस्तो फ्याक्टरकै कुरा गर्दै गर्दा एउटा उत्पादकत्वसँग यहाँले डाइरेक्ट जोडिदिनु भयो, अन्य फ्याक्टरहरू चाहिँ के के?
हजुर, अब उत्पादकत्व बढाउनको लागि आवश्यक पर्ने पुँजी, इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टको नै नेपालमा खाँचो छ, किनभने तपाईँसँग जबसम्म के भन्छ नि, एउटा दुई किसिमको पुँजी हुन्छ, एउटा चाहिँ आफूले श्रमदानबाट क्रिएट गर्ने पुँजी, अर्को चाहिँ नि बाहिरबाट भनौँ न सामान तथा अरू म्यान र मेसिनबाट गर्नुपर्ने चिज। त्यसको लागि के चाहियो भन्दाखेरि हामीलाई फन्डहरू चाहियो। त्यो फन्ड तपाईँले कहाँबाट ल्याउने त? नेपालको आन्तरिक रिसोर्सेस के, बाह्य नेपालबाट विदेशबाट आउने रिसोर्सेसहरू कसरी आउँछ, नेपाललाई विदेशी आँखाले कसरी हेरिन्छ, नेपालको पोलिटिकल स्थायित्वबारे कसरी हेरिन्छ, नेपालको चाहिँ नेपालमा आएको पैसा फिर्ता लैजाने बारे कसरी हेरिन्छ, अनि नेपाललाई समग्रमा नेपालको इकोनोमी र इकोनोमिक प्लेयरहरूको सेन्टिमेन्ट कसरी हेरिन्छ भन्ने कुरा गर्दाखेरि नेपाललाई त्यति पोजिटिभली चाहिँ विश्वको आँखाबाट हेर्दैन।
भनेपछि उनीहरूले नि नेसनलाई नै क्रेडिट रेटिङ गर्ने गर्दछन् र त्यसमा हाम्रो पोजिसन कहाँ पाउनु पर्ला?
गर्छन्, पक्का गर्छन्। किनभने तपाईँ अहिले त हाम्रो देशको लागि देशको रेटिङ नभएको, क्रेडिट रेटिङ नभएको अवस्था छ। त्यसले गर्दा अहिले कुन छ भन्ने कुरा चाहिँ क्रेडिट रेटिङ गर्ने एजेन्सीले बताउला। तर अहिलेको अवस्थामा त्यो हाम्रो नन रेटेड देश हो। नन रेटेड देश भएको हुनाले त्यसले
नन रेटेडलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
त्यसमा के हुन्छ, जहाँनिर तपाईँको जोखिम कति छ भन्ने थाहा हुँदैन त्यो ठाउँमा जोखिमको भार धेरै जाम राख्छन्। जस्तो तपाईँलाई कुनै ठाउँमा कुनै चिज तपाईँले गर्न खोज्दाखेरि त्यहाँ जोखिम छ, तपाईँलाई कति छ भन्ने थाहा नै छैन भने तपाईँले के सोच्नुहुन्छ, सबभन्दा बढी जोखिम छ भनेर सोच्नुहुन्छ। त्यो अवस्था छ, त्यसलाई दिइन्छ।
भनेपछि वेट बढी त्यसलाई प्रदान गर्ने,
अब त्यसै अब अरू फन्डामेन्टलको कुरा तपाईँले गर्दै जानुभयो भने हामी कहाँ पूर्वाधार तयार छैन। पूर्वाधार पनि इकोनोमिक डेभलपमेन्टको लागि चाहिने आवश्यक पूर्वाधार तयार भएको छैन। त्यो पूर्वाधार अहिले हेर्नुहुन्छ भने नेपालको सम्पूर्ण यो सप्लाई चेन म्यानेजमेन्ट भनौँ न, हामीले सामान उत्पादन गऱ्यौँ त्यसलाई म्यानेज गर्नु पऱ्यो भने केबाट गर्छौँ भन्दाखेरि हामी सर्फेस ट्राभलमा ट्रक बसबाट हामी ढुवानी गर्छौँ। त्यसले ढुवानी कस्ट बढ्न जान्छ, कस्ट अफ डुइङ बिजनेस बढी छ। अहिलेको समयमा चाहिने लजिस्टिक जस्तो बिजुली यी चिजहरूमा चाहिँ केही सुधार आएको छ भने
जहाँबाट कस्ट मिनिमाइज गर्न सक्छौँ त्यो चिजहरू हामीले उत्पादन गर्नु पर्यो, चाहे ट्रान्सपोर्टेसनमा होस् चाहे अन्य सेक्टरमा।
हजुर गर्नु पर्यो। हजुर,
जस्तो यो चिज तपाईँले भनिरहँदा यसमा एक्टिभली प्ले गर्ने चाहिँ के के रहेछन् त? जस्तो हाम्रो अहिलेको नेपाली इकोनोमीलाई यति धेरै यहाँले बताउँदै गर्दाखेरि यो फन्डामेन्टली जुन एक्टिभली प्ले गर्ने रोल कि रोलहरू चाहिँ के
त्यो चाहिँ पुँजी नै भन्नु सबैभन्दा ठुलो चिज नेपालमा पैसाको अभाव छ। पैसा नभइकन तपाईँको, किनभने इकोनोमी भनेकै पैसाको संरक्षणबाट हुन्छ। यदि पैसा भएन भने हामीले कुनै चिजको भ्यालु मात्रै बढाएर त्यसले चाहिँ प्रडक्सन ल्याउँदैन। प्रडक्सन ल्याउनको लागि के हुनुपर्छ भने त्यसलाई उपयोग गर्न सक्नु पर्यो। जस्तो हामीसँग नेचुरल रिसोर्सेस छ, हाइड्रो पावर छ, त्यत्रो चिज छ, बगिरहेछ पानी, तर त्यसलाई तपाईँले इनर्जी ट्र्याप गर्नको लागि त्यसमा पुँजी इन्भेस्टमेन्ट गरेर जबसम्म त्यसलाई water into watts, watts into के अरे वेल्थ भन्छ कि। अब तपाईँले बिजुलीबाट पहिला पानीबाट बिजुली निकाल्नुहोस्, बिजुलीबाट सम्पत्ति बनाउनुहोस्। त्यो सम्पत्ति बनाउनको लागि फेरि पहिले पुँजी लगाउनुपर्छ। त्यही पुँजीको अभावले गर्दाखेरि सबैभन्दा ठुलो खड्केको चिज नेपालमा पुँजी हो।
भनेपछि यो सबै कुरालाई त फेरि बिएफआई सेक्टरले नै जोडाउँछ।
हजुर,
यो बिएफआई सेक्टरलाई नै म फेरि उकाउन चाहेँ। अब बिएफआईमा यति धेरै प्रब्लम चाहिँ किन त?
अनि प्रब्लम भनेको तपाईँको कस्तो छ भने त्यहाँनिर बिग्रिहालेको अवस्था चाहिँ होइन। पहिला कुरा यो गर्नु पऱ्यो, बिएफआइजहरू बिग्रिएर अथवा भत्केर खतम भएको अवस्था छैन। अरू देशको हेऱ्यो भने कयौँ देशमा कयौँ ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्द गरिरहेको अवस्था छ भने नेपालमा त्यो धेरै नै न्यून छ।
धेरै राम्रा राम्रा ठुला बिएफआइजहरू पनि बन्द भएको हामीसँग उदाहरण छ नि।
बाहिर छ तर नेपालमा चाहिँ खासै त्यस्तो ठुला छैनन्। नेपालमा चाहिँ कस्तो छ भने विगतमा भएको केसहरू हेर्नुहुन्छ भने नेपाल ब्याङ्कलाई कुनै समय नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको हेल्थको बारेमा केही चिज इस्यु भएको थियो, त्यतिखेर नेपाल सरकारले चाहिँ मेहनतले गर्दा अहिले यो अवस्थामा आइपुग्यो,
राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट टेक ओभर गर्ने कुराहरू पनि हामीसँग
आयो, त्यो सबै चिज आयो। त्यसपछि प्राइभेट सेक्टरको ब्याङ्कहरूमा नि केही प्रब्लम देखिएको थियो, त्यो प्रब्लममा पनि नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गरेर त्यसलाई चाहिँ सकभर लिक्विडेसनमा पठाएको एक दुईवटा केसहरू बाहेक लिक्विडेसनमा पठाइसकेको अवस्था छैन।
कतै प्रब्लम त्यही त होइन,
त्यो पनि कस्तो हुन्छ भने कहिलेकाहीँ के हुन्छ भनेदेखि इन्भेस्टरहरूलाई जसले पुँजी लगानी गरेको छन् उनीहरूलाई कस्तो लाग्छ भने एउटा गलत भावना के आउन सक्छ भने बिग्रियो भने पनि त राष्ट्र ब्याङ्क आएर सुधार्छ, फेरि हामीलाई बनाएर दिन्छ भन्ने एउटा भावना पनि त्यसबाट आउन सक्छ। तर त्यो भावनाबाट प्रेरित भएर त काम चाहिँ गर्दैनन्, बिगार्छु भनेर कोही पनि लाग्दैनन्। तर अहिलेको अवस्थामा समस्या के भने ब्याङ्क तथा वित्तीय संस्थाले ओभर अप्टिमिजममा गरे। उहाँहरूको कस्तो भावना आयो भने जे पनि मिलिहाल्छ, इकोनोमी चाहिँ अगाडि दौडिरहन्छ, इकोनोमीले चाहिँ जे पनि पुग्छ, प्रशस्त आउँछ भन्ने हिसाबले भयो। त्यसमा पनि विभिन्न कारणहरू थियो। जस्तो सङ्घीयतामा नेपाल गयो, सङ्घीयतामा गइसकेपछि नेपाल सरकारको अथवा विभिन्न निकायबाट के भन्ने हो भने गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ भन्ने भएपछि त्यो सबै ठाउँमा पैसा छरिन्छ, नेपाल सरकारको ढुकुटीबाट पैसा बाहिर जान्छ, सिस्टममा धेरै पैसा आउँछ,
फ्लो हुन्छ, त्यो फ्लो चाहिँ इकोनोमीमै घुमिरहने।
घुमिरहन्छ भन्ने सोचाइ थियो। त्यसको जस्ट अपोजिट के पनि भएन। अहिलेको दौरानमा प्रोसेस छ, लाग्ला अझ एक डेढ वर्ष लाग्ला यो सबै चिज हुनको लागि। अहिले नेपाल सरकारलाई अथवा चाहिँ नि यो सिस्टमलाई गाली गरिहाल्नुपर्ने अवस्था त होइन, तर उहाँहरूले जुन किसिमको स्पिडमा मेन्टेन गर्नु पर्थ्यो, जुन किसिमको स्पिडमा जानु पर्थ्यो, त्यो स्पिडमा चाहिँ जान सक्नु भएन।
जस्तो प्रब्लम त लगभग लगभग पहिलो क्वार्टरमा एक दुईजना हामीले ब्याङ्करकै कुरा सुन्ने हो भने पनि उहाँहरूले पनि कता कता इङ्गित गरिसक्नुभयो कि फेरि पुरानै लगभग त्यो लिक्विडिटीको प्रब्लम आउन सक्ने सम्भावना भनेर भनिसक्नुभयो। यो सिचुएसनमा जस्तो अहिले जुन यो हामी कुरा गर्दैछौँ। यो सिचुएसनमा फेरि त्यही जस्तो मानिलिउँ लिक्विडेसनकै कुरा आयो, जस्तो पुराना जुन पुँजी वृद्धिको कुरा मैले जोड्न खोजेको, पुँजी वृद्धिको कुरा गर्दै गर्दा फेरि जस्तो 16 अर्बको कुरा जोड्नुहुन्छ, फेरि सर्ट टर्म जुन ब्याङ्कहरू मर्जरका कुराहरू गर्छौँ, तर त्यही समस्या दोहोरिँदैन भन्न चाहिँ कसरी सक्छौँ त?
यस्तो छ तपाईँको के भने जहाँनिर सङ्ख्या बढी भयो, जस्तो भने स्रोत कम छ, स्रोत र साधन कम छ, त्यसमा चाहिँ बाँडेर लिनुपर्ने थुप्रा भए, जस्तो सङ्ख्या बढी भयो त्यो सङ्ख्यालाई घटाउनु पर्ने अति आवश्यक थियो। अहिले हेर्नुहुन्छ भने होइन, यस्तो भयो, त्यसमा के आयो भने हिजो 2 दिन अगाडि मात्रै आइएमएफको एउटा रिपोर्ट पब्लिस भएको थियो।
तर घटेन नि त समस्या त्यही
त्यसमा के भनेको छ भने, मैले रिपोर्ट चाहिँ पढ्न पाएको छैन, तर पत्र पत्रिकामा हेर्दाखेरि क्यापिटल बढाउँदाखेरि जुन हाम्रो त्यसले चाहिँ एउटा ब्याङ्कहरूले चाहिँ ओभर अप्टिमिजम भएर बढी लोन दिए, त्यसले गर्दा नेगेटिभ प्रभाव आउन सक्छ भन्ने कुरा एउटा वार्निङ गरेको छ। तर त्यसलाई रोक्नको लागि त्यतिखेर अब के भयो कसो भयो भन्ने कुरामा जानुभन्दा पनि अब के गर्नुपर्छ भन्ने हिसाबले हेर्नु पर्यो। अब हेर्दाखेरि यदि यही हिसाबले राखिरह्यो भने, यही हिसाबले तरलता चाहिँ नि स्रोतमा जहिले पनि अभाव हुने, त्यो स्रोतको लागि ब्याङ्कहरू लडाइँ गर्ने र ब्याङ्क लडाइँ गरेर ब्याजदर निक्षेपमा ब्याजदर बढाउने, त्यो निक्षेपपछि अनि त्यसपछि लगातार कर्जामा ब्याज बढ्दै जाने, त्यसले गर्दा हाम्रो कस्ट अफ डुइङ बिजनेस बढ्दै जाने, त्यसपछि इन्फ्लेसनमा असर गर्ने, बिस्तारै बढ्दै गयो भने के हुन्छ भने कर्जाको माग पनि कम हुन्छ, कर्जा यदि ब्याजदर बढ्दै गयो भने के हुन्छ
त्यसले त इन्डाइरेक्ट रूपमा त अहिले जो लोन लिइराख्नु भएको छ उहाँहरूलाई पनि इम्प्याक्ट गरिसक्यो नि।
अनि इम्प्याक्ट गर्छ, डिफल्ट रेटहरू बढ्न जान्छ। किनभने तपाईँको उत्पादन गरेको सामान बिक्रीयोग्य हुनु पर्यो। बिक्रीयोग्य कसरी हुन्छ भन्दाखेरि त्यो जनताले किन्न सक्ने क्षमता हुनु पर्यो। जनताको पर्चेसिङ पावर चाहिँ नहुने, प्राइस बढ्दै जाने, त्यो गर्दा कति दिनसम्म इलास्टिसिटी हुन्छ, डिमान्ड कतिसम्म आइरहन्छ, मान्छेले बिस्तारै खान छोड्छन्, बिस्तारै एकछाक खान्छन्, किनभने महँगो हुँदै गयो भने त गाह्रो पर्छ, त्यसले गर्दा इकोनोमीमा प्रब्लम हुन जान सक्छ। अब यो अवस्थामा के भने कसरी रोक्ने त? योलाई रोक्नको लागि
डिस्कसन त धेरै गऱ्यौँ, तर सोल्युसन चाहिँ के त भाइ?
यो रोक्नको लागि नम्बर अफ ब्याङ्कको नम्बर चाहिँ घटाउनु पर्यो, वित्तीय संस्थाको सङ्ख्या घटाउनु पर्यो। अब घटाउने कसरी त भन्दाखेरि फोर्स मर्जर गराउने हो। फोर्स मर्जर गर्न पनि तिमीले यो गर तिमीले यो गर भन्नलाई अहिलेको चाहिने कन्स्टिट्युसनले फ्री व्यापार व्यवसाय गर्न अधिकार दिएको ठाउँमा तपाईँले यसो गर यसो गर भनेर भन्न सक्नु हुँदैन। त्यसको लागि के गर्नु पर्यो भने बाध्यात्मक अवस्था क्रिएट गर्नु पर्यो। एकतिर फोर्स पनि नहोस् भने मतलब तपाईँले अङ्कित गरेर फलानुलाई फलानु फलानु फलाना गराए जस्तो पनि नहोस्, तर उद्देश्य चाहिँ के भने तपाईँहरू नम्बर घटाउनुहोस् भन्ने हुनाले अबको फेजमा क्यापिटल बढाउने हो र नम्बर ब्याङ्कको सङ्ख्या घटाउने हो भने क्यापिटल बढाएर निकै छोटो समय, आधा वर्ष, 5-6 महिना दिएर
तर त्यसमा सम्भव होला? जस्तो यहाँसँग त हिजोकै पनि अनुभव छ, जस्तो कमर्जेन्ट ट्रस्ट र ग्लोबल आइएमई ब्याङ्क बिचको मर्जरको, त्यो त्यति छोटो समयमा हुनसक्छ त?
त्यो त सम्भव त गराउनुपर्छ। किन जब इकोनोमीलाई आवश्यक छ, यदि इकोनोमी यसरी चलिरह्यौँ भने हामीलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा इङ्गित सबैतिरबाट भइरहेछ भने त्यसलाई सम्भव गराउनको लागि हामी नै हो काम गर्ने। यहाँ सिस्टममा बस्ने तपाईँ म जस्तै सबैजना व्यक्ति हो। अब हामीलाई देशको लागि चाहियो भने मान्छे देशको लागि मर्न त तयार हुन्छन्, लड्न त तयार हुन्छन् भने एउटा वित्तीय संस्थालाई म्यानेज गर्नको लागि हामी सक्दैनौँ भन्ने चाहिँ म अवस्थामा जान्न। तर म के हुन्छु भने यदि कहिलेकाहीँ देशलाई चाहिन्छ भने हामी कठोर पनि हुन सक्नुपर्छ।
जस्तो यहाँले त्यो भन्दै गर्दा मैले कता कता यहाँको भनाइमा एकजनाको ट्विट पनि देखाएको थिएँ, मतलब त्यसमा कमेन्ट देखाएको थिएँ स्पेसल्ली, कि उहाँले के लेख्नु भएको थियो भने तपाईँले फोर्स मर्जरमा गएर कम गराउनु कुरामा नम्बर अफ सङ्ख्या जुन घटाइसकेपछि त्यो एउटा मोनोपोलीतिर जान्छ, फेरि हिजोकै जस्तो सिन्डिकेट लगाउने कुरा यसमा आउने भयो भनेर उहाँले तपाईँको जुन भनाइमा कमेन्ट गर्नुभएको थियो, त्यसलाई चाहिँ कसरी हामीले रोक्न सक्छौँ?
थाहा छ मैले त्यस्तो छ, मैले त्यसमा हेरेको छु। त्यसमा मेरो के छ भनेदेखि तपाईँको कुन चिजमा के चिज गर्दा ठिक हुन्छ र के चिज गर्दा बेठिक हुन्छ हामीले विचार गर्नु पर्यो। सरसर्ती हेर्दाखेरि सबै कुरा विश्वविद्यालयमा पढ्दाखेरि सबै चिज ठिक हुन्छ भने बाहिर आउँदाखेरि त्यसको उपयोग अर्कै किसिमले गर्नुपर्ने देखिन्छ। हामीले अध्ययनको लागि, एकाडेमिक स्टडीको रिसर्चको लागि त्यो एकदम ठिक हो। नम्बर घट्यो भने समस्या के होला भने त्यसले चाहिँ नि
भनेपछि त्यो एउटा केस स्टडीलाई उपयुक्त हो।
उपयुक्त हुन्छ, त्यसले चाहिँ कन्सन्ट्रेसन आउँछ, पावर कन्सन्ट्रेसन गर्ला, मोनोपोली बढाउला भन्ने। तर त्यसमा मोनोपोली बढाउनलाई एउटा दुईवटा भएर भने 15-16वटा बाँकी हुँदाखेरि त्यसले चाहिँ एउटा के गर्दैन भने मोनोपोली बढ्दैन। अर्को के हुन्छ भने तपाईँको कस्ट घट्छ। जहाँनिर तपाईँको त्यही व्यक्ति त्यही चिज 28वटा ब्याङ्कले त्यति नै इकोनोमीलाई सपोर्ट गर्नु र 15वटा ब्याङ्कले त्यतिलाई सपोर्ट गर्दा तपाईँको धेरै कस्टहरू, अपरेसनल कस्टहरू घट्न सक्छ। त्यो अपरेसनल कस्ट घट्ने बित्तिकै तपाईँले त्यो चिज चाहिँ केमा गर्न सक्नुहुन्छ, अहिले जुन स्प्रेड रेट 4.5% भनेर तोकिएको छ, त्यसलाई 3%मा ल्याउन सक्छौँ,
भनेपछि त्यसले ब्याज दरलाई डाइरेक्ट घटाउन
घटाउन सक्छ। किनभने तपाईँको जति टु बिग कस्तो जति ठुलो भयो, हुन त भनिन्छ टु बिग टु फेल भन्छ, जति ठुलो भयो त्यति चाहिँ रिस्क बढ्न जान्छ भनेर भनिन्छ। तर के भने हाम्रो अवस्थामा टु स्मल हुनु पनि प्रब्लम भइसक्यो। त्यसै इकोनोमी पनि सानो छ, हाम्रो इकोनोमी भने जम्मा 30 अरब डलरको हो, लगभग लगभग 3000 अरब रुपियाँको हो भने त्यो इकोनोमीमा 30वटै ब्याङ्क 28वटै ब्याङ्क चाहिन्छ भन्ने चाहिँ म अवस्थाको चाहिँ देख्दिनँ।
त्यसमाथि विकास ब्याङ्कहरू पनि उत्तिकै मात्रामा रहेका छन्।
मा छन्।
अहिले अर्को एउटा समस्या थोरै मैले जोड्न चाहेँ, म फेरि ब्याजदरमै फर्किन्छु। विकास ब्याङ्क र कमर्सियल ब्याङ्क हुन त उद्देश्य फरक भए पनि सेम धारमा बगेको देखिन्छ नि, यसले पनि प्रब्लम क्रिएट गरेको हो।
पहिला यस्तो थियो, ब्याङ्क तथा वित्तीय संस्थालाई विभिन्न कानुनले छुट्याएको थियो। कमर्सियल ब्याङ्क थियो, डेभलपमेन्ट ब्याङ्क थियो, फाइनेन्स कम्पनीज एक्टहरू, विभिन्न तिनवटा किसिमको एक्टहरूबाट काम गरेको थियो। अहिले चाहिँ क्यापिटल बेसमा एउटै काम गर्न सबैलाई दियो, खालि क्यापिटल बेस मात्रै चेन्ज गरियो। त्यसले गर्दा अब कस्तो गर्नुपर्ने देखेको छ भने यो छुट्याउनै पर्ने छ। किनभने कमर्सियल ब्याङ्कले के एक्टिभिटिज गर्ने, डेभलपमेन्ट ब्याङ्कले के एक्टिभिटिज गर्ने। हुन त अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर नयाँ अवधारणा सुरु गरेको छ, एउटा ब्याङ्क खुल्दै पनि छ, त्यसमा पूर्वाधार विकास ब्याङ्क खुल्दै पनि छ, त्यसमा पनि अब 20 अरब क्यापिटलको कुरा हो। 20 अरब क्यापिटलमा अरू पनि जस्तो HIDCL जस्ता संस्थाहरू छन्, अनि अर्को सञ्चय कोष, नागरिक लगानी कोषहरू जस्ता संस्थाहरू पनि छन्, उनले पनि वित्तीय क्षेत्रमा इन्डाइरेक्टली लोन दिएर काम गरिरहेका छन्। अब यी सबैलाई चाहिँ के भने कुन सेक्टरमा कसरी जाने, कसले के काम गर्ने भनेर फोकस स्पेसलाइज इन्स्टिट्युसन चाहिँ तयार गर्नुपर्ने अवस्था देखियो। नभए कस्तो देखियो भने एउटा कन्ज्युमर फाइनेन्सिङ अहिले भने मिडल क्लासको राइज भइरहेछ, मिडल क्लास बढ्दै गइरहेको छ। जब मिडल क्लास बढ्दै गएपछि डिमान्ड बढेपछि त्यहाँनिर के भने कस्तो छ भने मिडल क्लासमा दिएको लोन चाहिँ डिफल्ट हुने सम्भावना ज्यादै नै न्यून छ। किनभने व्यक्तिको उहाँहरूलाई न्यून मिडल क्लासको मान्छेलाई डर के हुन्छ, समाजको प्रतिष्ठा, ब्याज तिरेन, यो तिरेन भने ब्याङ्कले नाम निकाल्देला, फोटो आउला पत्रिकामा भन्ने डर छ। त्यसले गर्दा फाइन डिसिप्लिनमा बस्न चाहनुहुन्छ र ब्याङ्क तथा वित्तीय त्यहाँ कम देखिन्छ।
भनेपछि डिफल्टर पनि त्यहीँ कम देखियो।
साना लोन हेर्नुहुन्छ भने सानो लोन तपाईँले 1 अरब लोन एउटा कस्टमरलाई दिनु र 1 अरब लोन चाहिँ तपाईँले 100 जनाभन्दा बढीलाई दिनुमा के हुन्छ भने डिफल्ट 100 जनामा डिफल्ट 2 जना भए पनि तपाईँको 2 करोड हुन्छ। एउटा 1 अरब दिएकोमा एउटै डिफल्ट भयो भने 1 अरबै डिफल्ट हुन्छ होइन ठुलो दिँदाखेरि।
त्यो त सबै
तर त्यसले गर्दाखेरि के भने ब्याङ्क तथा वित्तीय संस्थाले ठुलो रिस्क लिनुभन्दा म्यान पावर छ, ब्रान्च खोलेको छ, नम्बर अफ ब्रान्च बढ्दै गएको छ, अनि त्यसपछि के भने सानो लोनहरूमा जान फोकस हुन्छ। त्यसले एउटा एडभान्टेज के भने सानो लोन गएर कन्ज्युमर लोनमा जानुभन्दा पनि त्यसले एसएमइजतिर गएको भए चाहिँ बेटर हुन्थ्यो। एसएमइजले के गर्छ भने रोजगारी सिर्जना गर्छ, उपभोग नगरिकन। हामी कहाँ समस्या के हो भने उपभोग्य सामग्री र उपभोग्य वस्तुमा चाहिँ हामी बढी लालायित भयौँ ब्याङ्क तथा वित्तीय संस्था। त्यसलाई एसएमइज र साना बिजनेसहरूलाई सपोर्ट गर्नेतर्फ चाहिँ नेपाल सरकारको नीति पनि अहिले बाँकी छ, किन नेपाल सरकारले पनि अहिलेसम्म एसएमइजको डेफिनेसन तयार गरिसकेको अवस्था छैन। एसएमइज भने के हो भन्ने कुरा डेफिनेसन भएको छैन।
भनेपछि कतिपय जो अहिले एसएमइसहरू छन् ती यतिकै
तिनीहरूलाई डेफिनेसन, एउटा सरकारलाई डेफिनेसन तयार गरेर त्यो डेफिनेसन अन्तर्गत हामीले त्यसलाई के के सुविधा दिने, कसरी अगाडि जाने भन्नु पर्यो। एक किसिमले सरकारलाई के छ भने भनौँ न, एउटा त नेपालीहरू बाहिर गइरहेका छन् रोजगारको सिलसिलामा, तिनीहरूले रिमिटेन्स पठाइरहेछन्, काम अलिअलि भइरहेछ र यो डिस्ट्रिब्युसनको काम जस्तो एसएमइजहरू जुन काम गरिरहेछन्, जति आइरहेछन्, उनीहरूले पनि के भने यो सप्लाई चेन म्यानेजमेन्टको लागि बाहिरबाट आएको इम्पोर्टको सामान बिक्री गर्नको लागि उद्यम गरिरहेछन्। तिनीहरू उद्यम भने ट्रेडिङमा बसिरहेको त्यही त उद्यमशील युवाहरू, उद्यमशील अब जस्तो भनौँ उद्यमशील युवाहरू कति छन् भन्ने कुरामा अहिले दुई चारवटाले गरेको पत्र पत्रिकामा आइरहेछ, बिस्तारै त्यसमा एट्र्याक्टिभ भएर गइरहेको देखिया छ भने यो चिजमा जानको लागि नेपाल सरकारको नीति नियम सबै चेन्ज हुनु पर्यो, त्यसमा प्रोत्साहित गर्न सक्नु पर्यो।
ट्रेडिङ मात्रै भयो, प्रोडक्सनमा भएन कि ट्रेडिङमा मात्रै,
यो
त्यसमा अट्र्याक्ट गर्न सक्नु पर्यो। जस्तो त्यो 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 क्लासको युथहरूलाई हामीले त्यसमा अट्र्याक्ट गर्न सक्नु। म थोरै फेरि अहिलेकै अवस्थामा फर्किन चाहेँ, ब्याङ्किङको जुन करेन्ट सिचुएसन छ, यहाँले कहिलेकाहीँ हामी सुन्ने गर्छौँ यहाँका भनाइहरू, जो अहिलेको करेन्ट सिचुएसनबाट यदि कोपअप हुने हो भने सिसिडीलाई मेन्टेन गर्नुपर्छ। जुन सिसिडी 80 छ त्यसलाई एउटा जुन समस्या आउने बेलामा मात्रै त्यसलाई डिस्कसको पाटो होइन कि त्यसलाई एउटा दीर्घकालीन रूपमा अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। जस्तो वास्तवमा अन्य डिफ्रेन्ट टुलहरू पनि छन् जुन कन्ट्रोलिङ मेकानिजमकै कुरा गर्ने हो भने, भनेपछि सिसिडी नै एउटा त्यस्तो बेन्चमार्क बनाउनु पर्ने बाध्यता हो त अहिलेको सिचुएसनमा?
कस्तो भयो भने पहिला नेपालको ब्याङ्किङ सेक्टरमा 2 अरब क्यापिटल थियो। 2 अरब क्यापिटल हुँदाखेरि सिसिडी रेसियो चाहिँ नि 80%मा ल्याइयो। अब अहिले 8 अरबको क्यापिटल भयो। 8 अरब क्यापिटलमा 80% गर्दाखेरि लगभग लगभग तपाईँको 2 अरब रुपियाँ जति चाहिँ हाम्रो क्यापिटलको पनि आइडल रूपमा बस्न गयो। अब सरकारले जस्तो हेऱ्यो भने नेपालमा टोटल ब्याङ्किङ क्षेत्रमा करिब करिब हाम्रो अहिले 30 अरब भनौँ 3000 अरब चाहिँ तपाईँको बराबरको हामीसँग निक्षेप छ टोटल गर्दाखेरि भनौँ न ब्याङ्किङ सबै सेक्टर गर्दा ब्याङ्क तथा वित्तीय संस्था सबै गऱ्यो भने ब्याङ्कमा कमर्सियल ब्याङ्कमा अहिले करिब करिब 2800 अरब जतिको छ।
सबै सेक्टर
त्यसको 20% भनेको मतलब करिब करिब तपाईँको 600 अरब, 600 अरब रुपियाँ हामी तरल सम्पत्तिमा बसिरहेको छ। 600देखि 700 अरब रुपियाँ हामीसँग ब्याङ्किङ सेक्टरको तरल सम्पत्तिमा बसेको छ।
भनेपछि रेसियो बढाउँदाखेरि त्यसलाई पनि मेन्टेन गरिनु पर्थ्यो
त्यो कस्तो भयो भने तपाईँको त्यो 700 अरब हाम्रो इकोनोमीको लगभग लगभग 25% हामीलाई तरल सम्पत्ति चाहिन्छ कि चाहिँदैन त, पहिलो कुरा त्यो हो। हुन त नेपाल सरकारलाई आन्तरिक ऋण उठाउने पनि स्रोत त्यही नै हो। करिब करिब ब्याङ्क तथा वित्तीय संस्थाले नै अब ट्रेजरी बिल, राष्ट्र ब्याङ्कको पुरा ऋणपत्रहरू ब्याङ्क तथा वित्तीय संस्था र मार्फत नै भइरहेको हुन्छ र उनीहरूले नै खरिद गरेका छन् अथवा इन्सुरेन्स कम्पनीले गरिरहेका हुन्छन्, त्यही फाइनेन्सियल सेक्टरले गरेको हुन्छ भने हामी कहाँ इन्डिभिजुअल र यो भनौँ घर हामी जस्ता साधारण इन्डिभिजुअल हाउस होल्डले चाहिँ ती ऋणपत्रमा लगानी गर्ने चलन धेरै कम छ।
मार्फत नै, इन्डिभिजुअल हाउस होल्ड भनौँ न,
जस्तो अर्को इक्जाम्पल दिनु पऱ्यो भने विदेशमा बस्ने भनौँ न बाहिर गएकालाई एनआरएनहरूको लागि टार्गेट गरेर चाहिँ ऋणपत्र जारी गर्यो, त्यसमा कहिले पनि सब्सक्रिप्सन हुँदैन। त्यो नभएको कारण किन भन्दाखेरि त्यो हामी परम्परा अगाडि बढाउनै सकेनौँ, त्यो मार्केटलाई हामीले बढाउनै सकेको छैनौँ। त्यसले गर्दाखेरि नेपाल सरकारले बढेको छैन।
जुन हाम्रो बोन्ड मार्केट बढ्न सकेको
त्यो भएको कारण के भने तपाईँको यो सबै चिज चाहिँ नि हाम्रो नीतिगत कतिपय ठाउँमा चाहिँ हामीले सही नीति चाहिँ सही समयमा ल्याउन नसकेको अवस्था छ। त्यसलाई चाहिँ त्यो भनौँ के चिज छ हाम्रो सिस्टममा, के चिज भ्याक्युम भयो, के चिज अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ दीर्घकालीन सोचको चाहिँ अभाव छ।
भनेपछि अहिलेको सिचुएसनमा चाहिँ कस्तो हुनुपर्छ? जस्तो मैले अघि पनि सुरुवाती समयमा इङ्गित गरिसकेको थिएँ, लगभग पहिलो त्रैमासले देखाइसक्यो त्यो समस्या र यो सिसिडी, अब यो दुईटालाई चाहिँ कसरी मेन्टेन गर्नु पर्ला अहिले?
अब त के भने पहिलो कुरा ब्याङ्क तथा वित्तीय संस्था संयम हुनु पर्यो। कर्जा दिनको लागि होडबाजी होइन कि कर्जा चाहिने रिसोर्सेस भइसकेपछि हामी कर्जा दिन्छौँ। हाम्रो
यसमा मैले थोरै रोकेँ यहाँलाई। यसमा यहाँले अर्को एउटा कुरा भन्नुभएको थियो, निचेमा आउने बित्तिकै लगानी तुरन्त गर्ने प्रवृत्तिले पनि केही समस्या निम्त्याएको भनेर यहाँले भन्ने गर्नुहुन्छ। वास्तवमा उनीहरू त ब्याङ्कले त वास्तवमा आफ्नो त बिजनेसको लागि बस्या हुन्, जति छिटो आउँछ त्यति छिटो फ्लो गर्दा प्रफिट पनि जेनेरेट गर्ने कुरा हो। यसमा यहाँले अलिकति स्पष्ट पारिदिनु भयो हुन्थ्यो।
यसो प्रफिटेबिलिटी ब्याङ्कले नलियोस् भने नभन्ने होइन, प्रफिट हुनैपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाको प्रफिट भएन भने ब्याङ्कलाई कसले विश्वास गर्ने, कसले डिपोजिट राख्न, निक्षेप राख्न कोही पनि जाँदैन। घाटामा भएको ब्याङ्कलाई निक्षेप कसले पनि दिँदैन भने नाफा हुन आवश्यक छ। तर नाफा हुन आवश्यक छ भन्दैमा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्था हेर्दाखेरि जहाँनिर अवसर देख्यो त्यहीँबाट नाफा कमाइहाल्नुपर्छ भन्ने पनि भावना हुनु भएन। किनभने पहिला स्टेबल हुनु पर्यो, पहिला सक्षम हो। कस्तो हुन्छ भने आज प्रफिट गर्यो, आज प्रफिट गरेर भोलि पनि त्यो प्रफिट आउँछ कि आउँदैन विचार गर्नु पर्यो। त्यो दीर्घकालीन हुनु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले दीर्घकालीन सोचमा जानु पर्यो। होइन मैले चाहिँ प्रफिट ल्याएर मेरो 4 वर्ष सिइओको टर्म हो, मैले यतिसम्म यति प्रफिट ल्याउँछु भन्ने यो भन्ने त्यो भन्नु भावना चाहिँ नि हुनु हुँदैन।
मेरोमा चाहिँ मेरो कार्यकालमा मेरो देखाउनु पर्यो, पर्फर्मेन्स
मेरो भनाइ के भने नाफै हुनुपर्छ भन्ने, नाफा त आवश्यक छ तर नाफामा होडबाजी गर्नु पर्दैन। त्यसको लागि निक्षेप आउने बित्तिकै निक्षेपमा भएको चाहिँ पैसा अलिकति पनि आइडल राख्न सक्दैनौँ भन्ने हिसाबले जानु हुँदैन। तर विडम्बना के भनेदेखि हामी कहाँ ब्याङ्क तथा वित्तीय संस्थालाई पनि उहाँहरूले लगानी गर्ने कर्जा बाहेक अरू के क्षेत्र छ त?
अप्सनै देखिएन,
अप्सन छैन। अप्सन हामीले दिएको पनि छैनौँ। ब्याङ्क उनीहरूले न क्यापिटल मार्केटमा लगानी गर्न सक्छन्, आफ्नो पुँजीको यति प्रतिशत भनेर क्याप लगाइएको छ, न भेन्चर क्यापिटलमा जान सक्छन्। कुनै भेन्चर क्यापिटल स्टार्ट गरौँ, उनीहरूलाई अफ भनौँ न त्यो अफ the balance सिटमा गएर बाहिर out of balance sheet investment गरौँ भने पनि तपाईँले कस्तो हुन्छ भने उनीहरूले एउटा कुनै प्रोजेक्ट स्टार्ट गर्नु पर्यो, त्यो प्रोजेक्ट स्टार्ट गर्नु पर्यो, त्यसमा चाहिँ हामी भेन्चर क्यापिटल ल्याउँछौँ, त्यसलाई बिक्री पछि बिक्री गर्छौँ भनेर जानलाई पनि त्यो गर्छौँ भन्दा पनि त्यो पहिलो कति वर्षभित्रमा यो आइपिओमा जानै पर्छ, एक वर्षभित्र गएन भने त्यसमा 100% प्रोभिजन गर्नुपर्छ भने हामीले धेरै चिज बाँधेका छौँ।
त्यसबाट रिकभर
ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेसनले यति चिजमा बाँधिएको छ, त्यो एक किसिमको फाइदा हो। त्यसले के गर्छ भने ब्याङ्कहरू फोकस ब्याङ्किङ सेक्टरमा मात्रै छन् भन्ने हुन्छ। तर त्यसले के दियो भने त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई उनीहरूले
इन्डाइरेक्ट रूपमा भनेपछि त्यो प्ले भयो ब्याजमा।
ब्याजमा प्ले हुन जान्छ। त्यसमा कस्तो उनीहरूलाई अवसर नभएपछि केमा जान्छन् भन्दाखेरि उनीहरूले दिने भने त्यही लोन, अब लोनमा गयो केमा भने कन्ज्युमर लोन, अब जहाँनिर माग बढी छ त्यसैमा हुने भयो। यसले गर्दाखेरि हामी अलिकति त्यो कस्तो भने पोलिसी कारणले गर्दा अनि ब्याङ्क तथा वित्तीय संस्थाको बिहेभियरको कारणले गर्दा यो सबै कारणले हामी नेपाल सरकारको पनि के छ भने हामी राजस्वमुखी देश छौँ। राजस्व केमा मुख छौँ भने हाम्रो सबै इम्पोर्टको चाहिँ कस्टमबाट आउँछ। कस्टममा सजिलो छ, दुईजना मान्छे तपाईँ कस्टममा राखिदिनुहोस्, कस्टमबाट पैसा उठ्छ, त्यो रेभेन्यू यति धेरै हुन्छ। त्यो रेभेन्यूमा सरकार पनि दङ्ग छ, ब्याङ्क तथा वित्तीय संस्था पनि ह्याप्पी छ र व्यापार व्यवसाय गर्ने मान्छेले पनि पटक पटक लोन पाएर साइकल गर्न पाइरहेछन्। आम्दानी सबैको राम्रो छ, जहाँ सबैको आम्दानी राम्रो छ त्यो चिजमा चाहिँ त्यसरी इकोनोमी छ, तर त्यो सस्टेन हुन सक्दैन। यो सस्टेन चाहिँ केही समय पछि बिग्रिन सक्छ।
लगभग हामी अन्त्यतिर आइसकेका छौँ। म थोरै पुरानो घटना रिकल गर्न चाहेँ, जुन मौद्रिक नीति आउँदै गर्दा तपाईँ र मेरो पनि भेट भएको थियो, त्यहाँ यहाँले केही कुराहरू गर्नुभएको थियो। थोरै स्थायित्वको लागि यसले सहयोग पुर्याउनेछ, अब ब्याजदर केही कन्ट्रोल होला, किनकि स्प्रेड रेटका कुराहरू जुन फिक्स्ड स्प्रेड रेटका कुराहरू आएका छन् जुन घटाइएको छ भन्ने कुरामा, तर त्यो देखिएन नि त, यो किन यस्तो हुन्छ?
यस्तो भयो। त्यतिखेर हामीले जुन किसिमको मोनिटरी पोलिसी आउँदाखेरि इस्युमा दुईवटा कुरामा मलाई थियो, एउटा चाहिँ नि ब्याजदरलाई 4.5%मा ल्याउने एउटा इस्यु थियो, त्यसलाई चाहिँ पोजिटिभ ल्याउँछ भने अर्को चाहिँ के थियो भने पर्सनल लोनको लागि जुन हामीले 50 लाखसम्म कटाउने भन्यो भने 75 लाखलाई 50 लाखमा झार्नुपर्छ भन्यो। एकतिर ब्याजदर कटाउँदाखेरि स्प्रेड घटाउँदाखेरि एडभान्टेज हुन्छ। अहिलेसम्म ठोस कारवाही कसरी गर्ने भनेर भनिएको छैन। खालि नेपाल राष्ट्र ब्याङ्कको पोलिसीमा के छ भने पहिला 5% हुनुपर्थ्यो, अहिले 4.5 हुनुपर्छ भने त्योभन्दा बढी भयो भने के गर्ने भन्ने चाहिँ त्यसको उपचारको कुराहरू छैन, त्यो विभिन्न कारणले नगरेको हुनसक्छ। अर्को तर्फ चाहिँ यो सानो लोनहरू जुन घटाइयो, व्यक्तिगत कर्जालाई 50 लाखमा ल्याइयो, त्यसमा हामी कहाँ के छ भने साना तथा एसएमइजहरू जुन हुन्छ नि उनीहरूको चाहिँ नि न उनीहरूले ब्यालेन्स सिट बनाउन सक्छन्, उनीहरूको वित्तीय विवरण पनि राम्रो हुँदैन। ब्याङ्क तथा वित्तीय संस्थालाई वित्तीय विवरण नदिएको अवस्था उनीहरूले पर्सनल लोनमा जानुपर्छ। त्यो पर्सनल लोनमा गएर साना व्यापारहरू गरिरहेछ, तिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्ने सम्भावना हुन्थ्यो। अब यो पुसमा घटाइसक्नुपर्ने अवस्था, त्यसको इम्प्याक्ट चाहिँ अब देखिन्छ, अहिलेसम्म देखेको छैन, त्यसको इम्प्याक्ट देखिएको छैन, अब आउने दिनहरूमा देखिन्छ त्यो के हुन्छ भन्ने कुरा।
अझै पनि देखिएको छैन
तर यो बिचमा के गर्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले कस्तो भयो भने लास्ट महिनामा गएर 150 अरब जति डिपोजिट बढ्यो। त्यो डिपोजिट बढ्नाले ब्याङ्क तथा वित्तीय संस्था तरल भए। त्यो तरल चाहिँ नि तुरुन्त उपयोग गर्यो भने कस्तो हुन्छ, ब्याङ्कलाई पनि फ्रन्ट लोडिङ भन्छ कि सुरुमा लोड गर्न पायो भने, सुरुमै कर्जा लोड गर्न पायो भने प्रोफिटेबिलिटी बढ्छ। ब्याङ्कले के खोज्यो भने फ्रन्ट लोड हुन खोज्यो, उनीहरू फ्रन्ट लोड गर्न खोज्यो, सेफ साइडमा बस्न खोज्यो।
भनेपछि सेफ साइडमा बस्नु पर्यो।
अब कर्जा नबढे पनि उहाँहरूलाई त्यति गाह्रो हुँदैन, उहाँहरू त्यो जति जसले बढाउनु पर्ने हो त्यो फ्रन्ट लोड भन्छ, त्यो फ्रन्ट लोड गरेर एकदम एडभान्टेज हो। उहाँहरूले 12 महिनाको चाहिँ लगभग 13 महिनाको भनौँ न 11 महिनाको चाहिँ त्यसमा ब्याज पाउनुहुन्छ, त्यसले प्रोफिटेबिलिटी बढाउँछ। अब बिस्तारै लोन चाहिँ घट्दै जान्छ। यो पहिला थिएन फ्रन्ट लोड गर्ने सिस्टम, यो पटक के भयो भने ब्याज त्यो पैसा लास्ट महिनामा पैसा बढ्दिनको कारणले फ्रन्ट लोड भयो। अब ब्याङ्कहरू अलिकति संयम भएको छन्, उहाँ लोन त रोक्नु हुँदैन उहाँहरूले, तर अलिकति संयम भएर चाहिँ नि जानुहुन्छ जस्तो मलाई लाग्छ।
अहिलेको सिचुएसनमा ब्याजदर घट्ने सम्भावना चाहिँ के देखिन्छ?
अब ब्याजदर चाहिँ नि दुईवटा ठुलो ब्याङ्कले त ब्याजदर घटाइसकेका छन्। अब ब्याजदर घटाउनतर्फ लाग्नुपर्छ। हुन त हिजो मात्रै हो कि अस्ति मात्रै
तर केही एग्रेसिभनेस पनि देखिएको छ केही ब्याङ्कहरूमा, उहाँहरू एग्रेसिभली बढाउने चक्करमा पनि हुनु।
यस्तो छ। तपाईँ के भने ब्याङ्कको पनि साइज भयो, एउटा सानो ब्याङ्क अनि मिडल क्लासको ब्याङ्क अनि त्यहाँबाट ठुलो ब्याङ्क जस्तो भयो। ठुला ब्याङ्कहरूमा अहिले ब्याजदर अहिले पनि कम छ, साना ब्याङ्कमा ब्याजदरको होडबाजी बढी भएर कुनै चाहिँ एकदम फास्ट ग्रोथ लिनको लागि पनि ब्याजदर बढाइरहेको अवस्था छ। हुन त अब भर्खरै मात्रै अर्थमन्त्रीज्यूले चाहिँ यो जसले मेजर इन्स्टिट्युसनल डिपोजिटरहरूलाई तपाईँहरूले ब्याजदरमा चाहिँ धेरै डिमान्ड नगर्नु होला भनेर एउटा उहाँहरूले जुन किसिमको रिक्वेस्ट गर्नुभएको छ, त्यो रिक्वेस्टलाई पोजिटिभ हिसाबले लिने हो भने र अब ब्याङ्क तथा वित्तीय संस्थाले पनि लेसन लर्न गरिसकेका छन्, उहाँहरूलाई पनि के भने यही हिसाबले गइरह्यो भने पब्लिकदेखि सबैले चाहिँ हामीलाई गाली गर्छन्, अब हामी चाहिँ अनुहारै देखाउन नसक्ने अवस्थामा पुग्छौँ, अब हामी संयम हुनुपर्छ भन्ने उहाँहरूको पनि सोचाइ आइ नै सकेको छ। त्यसैले होला भद्र सहमति 10%मा गरिसक्नु भएको छ, त्यसलाई अझ घटाएर 8%मा ल्याउनुहुन्छ होला जस्तो मलाई लाग्छ। केही समयमा त्यो फिक्स्ड डिपोजिटमा 8%भन्दा बढी ब्याज नदिने गर्नु होला। त्यो गर्नुभयो भने बिस्तारै ब्याजदर चाहिँ घट्दै जान्छ। अहिलेको अवस्थामा यही
तत्काल चाहिँ घट्न सक्ने सम्भावना हामी कमै देख्छौँ। त्यसो भए
1-2 महिनामा घटिहाल्दैन, तर घट्ने क्रममा चाहिँ जान्छ अब।
जुन यहाँले भनेका जुन यतिन्जेल हामीले जुन डिस्कस गऱ्यौँ ती प्रोसेस वाइज अगाडि बढ्यो भने लगभग लगभग यो मिल्दै जान्छ भन्ने हामी अपेक्षा गरौँ।
हजुर हजुर, त्यही नै गरौँ।
समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मलाई पनि यहाँ बोलाएर कुरा गर्न दिनुभएकोमा।
दर्शकवृन्द, आजको कुराकानीबाट सम्भवतः यहाँहरूले पनि अनुमान लगाइसक्नुभयो कि ब्याजदर घट्ने सम्भावना कति रहेको छ। जो कुराकानीकै दौरानमा सीसीडी रेसियो लगायतका जुन गतिविधिहरू रहेका छन् ती गतिविधिहरूलाई कार्यान्वयनमा ल्याउने हो भने पक्कै पनि आगामी 3-4 महिनाभित्रमा ब्याजदर घट्न सक्छ। यिनै विषयवस्तुका साथ आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। आगामी दिनहरूमा यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला प्राइम कर्पोरेट साथसाथै प्राइम टाइम्स टेलिभिजन। नमस्कार।